नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। प्रदेश नम्बर 1 को इलाम। नेपाली राजनीतिमा इलामको उपस्थिति बलियो छ। त्यति मात्र होइन, इलामले चाहे देशका कुनै पनि जिल्लामा बजेट नै तलमाथि हुन सक्ने हैसियत राख्छ अहिले पनि। उसो भए सम्झनुहोस् त, इलाममा विकास निर्माणमा केही कमी होला र जनता दुखी होलान् र तपाईँ हाम्रो अनुमान यस्तै हुन्छ। तर यथार्थमा 8 करोड रुपैयाँको पुल पनि समयमा बनेन इलाममा। काठमाडौँमा हजारौँ रोपनी जग्गा गोलमाल भइरहेको छ, अर्बौंका बजेटमा बदमासी गरिएको छ। के 8 करोड रुपैयाँको प्रसङ्गमा टेलिभिजनको प्राइम टाइमको समय खेर फालेको भन्नुहोला, तर दर्शकवृन्द, यही 8 करोड रुपैयाँको पुल नबन्दा इलामका विभिन्न स्थानीय तहका 1 लाख जनसङ्ख्या प्रभावित भएका छन्। पुल आधा बनेको छ, बनिसक्नु पर्ने थियो 4 वर्ष अघि नै, तर ठेकेदारहरूले पुरा पैसा लिएर काम आधा गरे। आधा पुल के काम, आँखा अगाडि आधा पुल, तर्नै नसक्ने भेलमा ज्यान हुलेर हिँड्नुपर्ने बाध्यता 1 लाख जनतालाई। ठेकेदारले समयमा काम गर्दैनन् भन्ने सुनेका सुदूरपूर्व इलामका सर्वसाधारणले थाहा पाए नि, हो रहेछ, ठेकेदारले समयमा काम गर्दैन रहेछन् अनि पैसा पुरा लैजाँदा रहेछन्, कर्मचारीले कारवाही गर्नुपर्नेलाई पैसा दिएर पठाउँदा रहेछन्। इलाम सदरमुकाम र माई जोगमाई गाउँपालिका जोड्ने मूल सडकमा पुलको आवश्यकता थियो। माई खोलाको दुधाङ बेसीमा पुल बनाउन थालियो। भौतिक विकास र सुविधा हुने आशामा स्थानीय गदगद थिए, तर 6 वर्ष बित्यो, अन्त पनि यस्तै हुन्छ भन्ने सुनेका इलामेलीले आफ्नै गाउँमा पनि पुल अधुरै भएको अनुभूत गरे।
इलाम नगरपालिका वडा नम्बर 5 को बरबोटे र माई जोगमाई गाउँपालिका वडा नम्बर 5 को सोयाङ तथा दुधाङ जोड्ने पुल निर्माणका लागि आर्थिक वर्ष 2070-71 मा सडक डिभिजन कार्यालय इलामले 6 करोड 12 लाख 92 हजार रुपियाँमा ठेक्का लगायो। इलाम सदरमुकाम र माई जोगमाई गाउँपालिका जोड्ने मूल सडकमा पुलको आवश्यकता थियो। माई खोलाको दुधाङ बेसीमा पुल बनाउन थालियो। भौतिक विकास र सुविधा हुने आशामा स्थानीय गदगद थिए, तर 6 वर्ष बित्यो, अन्त पनि यस्तै हुन्छ भन्ने सुनेका इलामेलीले आफ्नै गाउँमा पनि पुल अधुरै भएको अनुभूत गरे। 4 वर्ष अघि नै निर्माण भइसक्नुपर्ने पुलको यो दुर्दशा छ। पुल निर्माणको काम आधा पनि हुन सकेको छैन। नेसनल नीलगिरी जोइन्ट भेन्चर निर्माण व्यवसायी कम्पनीले ठेक्का लिएको पुल ठेक्का सम्झौता भएको 2 वर्षभित्र सक्नुपर्ने शर्त थियो, तर निर्माण जिम्मा लिएको ठेकेदार कम्पनी र निर्माण कार्य गराउने सडक डिभिजनले वास्तै नगरेपछि आजसम्म पुलको काम आधा पनि हुन सकेको छैन। पुल नबनेका कारण वर्षायाममा गाडी गुड्दैनन्। वर्षायाममा सन्दकपुर गाउँपालिका वडा नम्बर 5 को जमुनामाई जोगमाई वडा नम्बर 5 र 6 को प्याङ तथा सोयाङका बासिन्दाले यातायातका साधन प्रयोग गर्न पाउँदैनन्। आवागमन नै बन्द हुन्छ। ज्यानको बाजी लगाएर खोला तर्नेले गाउँ बाहिर टेक्न सक्छ।
तपाईँको चाहिँ यो अहिले पनि के भन्दाखेरि सदरमुकाम जोड्ने बाटो के जोड्ने दुधाङको पुल चाहिँ हामी आउनुभन्दा 4 वर्ष अगाडि नै तपाईँको चाहिँ ठेकामा लागेर काम अगाडि बढेको अवस्था रहेको थियो। र त्यसपछि आइसकेपछि हाम्रै पहलमा चाहिँ धेरै कुराहरू त्यहाँ अनुगमन गर्ने, त्यहाँनिर चाहिँ त्यसको चाहिँ कुराहरूलाई चाहिँ फलो गर्ने कामहरू हामीबाट भइसकेपछि केही त्यसको आधाउधी कामहरू भएको छ र त्यसले चाहिँ समयमा काम नगरेको कारणबाट त्यसले केही दण्ड जरिमाना पनि अहिले बिहोरिसकेको अवस्थाहरू छ।
पुल निर्माण नहुँदा स्थानीयले वर्षौंदेखि प्रयोग गर्दै आएको झुलुङ्गे पुलबाट जेनतेन काम चलाएका छन्। वर्षायाममा गाडी नचल्दा पिठ्यौमा भारी बोकेर माल सामान ओसार प्रसार गर्नुपर्ने हुन्छ।
जानु असुविधा छ होइन, त्यो पनि अब पहिले एकचोटि हामीहरूले त्यो यति पनि गरेको थिएन। त्यतिखेर अटो सटो कुद्ने, बाइक साइक छिर्ने, माथि बाँसको टाटीहरू बारेर बनाइदिएको थियो। अनि यो पछि फेरि यति पुर्रा सुर्रा हालेर फेरि त्यत्तिकै स्थगित गरेको छ। असुविधा छ, गाडीहरू मजाले कुद्न पाउँदैन त्यहाँ।
इलाम सदरमुकामदेखि माई जोगमाईको नयाँ बजारसम्म पुग्ने मोटरबाटो कालोपत्रे नभए पनि यसअघि आरआरएसडिपी सरकारी परियोजना र उन्नति समावेशी वृद्धि कार्यक्रम मार्फत 1 अर्ब रुपियाँ भन्दा बढी खर्च भएर ग्राभेल भइसकेको छ। बाटोमा पर्खाल, नाला, कलभर्ट जस्ता संरचना पनि बनिसकेका छन्। तर बीचमा रहेको खोलामा पुल नहुँदा यो बाटोमा बर्सातका 4 महिनाभन्दा बढी गाडी गुड्दैन।
हामीले पटक पटक अब के अरे उहाँहरूसँग के अरे भेट गर्न पनि गऱ्यौँ, के अरे उहाँहरू पनि अब सम्पर्कविहीन भएर बसिरहनु भएको छ अहिलेसम्म होइन। हामीले अख्तियारसम्म पनि जान खोज्यौँ, उहाँले चाहिँ के गर्नु भने अब हामी चाहिँ आएर बनाइदिन्छौँ पुल होइन, तपाईँले यसो नगर्नुहोस् भनेर उहाँले धेरैचोटि भन्नुभयो क्या। तर अहिलेसम्म हामीले केही गर्न सकेनौँ। हामी यहीँकै उपभोक्ता भएर होइन यसो के अरे के भन्छ बोरामा माटो साटो हालेर त्यो पुल के अरे बर्खामा केटाकेटी बगाउँछ, स्कुले केटाकेटी आउँछन् भनेर त्यो बनाउनुसम्म चाहिँ हामी उपभोक्ता भएर बनायौँ।
इलामको राजदुवाली चिसापानी दानाबारी शनिश्चरे सडक खण्डमा पर्ने बुढी सुखानीको पुल निर्माण कार्य वर्षौंदेखि अल्पत्र छ। आर्थिक वर्ष 2068-69 मा स्काई अजम्बर शिवराम जोइन्ट भेन्चरले साझेदारीमा पुलको निर्माणको ठेक्का पाएको थियो। सडक डिभिजन कार्यालय इलामले भ्याटसहित 1,62,12,460 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। यो पुल पनि सपनाको कुरा सपनामै बिलायो भने झैँ भएको छ।
4 वर्ष अघि नै निर्माण भइसक्नुपर्ने पुलको यो दुर्दशा छ। पुल निर्माणको काम आधा पनि हुन सकेको छैन। थप चर्चा अघि विश्राम। पटक पटक ताकेता गर्दा पनि नभएपछि कालो सूचीमा राख्ने, ठेक्का सम्झौता रद्द गर्ने र धरौटे जफत गर्ने प्रक्रिया अघि बढाउने भनेको पनि वर्षौं भयो, तर कारवाही प्रक्रिया पनि भनाइमै सीमित छ। सडक डिभिजन कार्यालय इलाम ठेकेदारहरूको प्रभाव छायामा छ भन्दा फरक पर्दैन।
धेरैको तर्क छ, काम आधा त भएको छ नि, तर आधा पुलको के काम? 50% निर्माण सकेर दुवै पुल निर्माण गर्ने ठेकेदार कम्पनी बेपत्ता भएका छन्। सडक डिभिजन कार्यालयको सम्पर्कमा छैनन्। सडक डिभिजन कार्यालय इलामले बारम्बार कम्पनीका नाममा ताकेता पत्र लेखे पनि ठेकेदार कम्पनीहरू सम्पर्कमा आएनन्।
अहिले हाम्रै पहलबाट फेरि काम चाहिँ सुरु भइसकेको छ र उहाँहरूको चाहिँ अहिले मैले ठेकदारसँग कम्पनीसँग कुरा गर्दा, ठेकदारसँग कुरा गर्दाखेरि र तपाईँको चाहिँ सरकार संस्था सडक विभागसँग कुरा गर्दा चाहिँ यो सालभित्र चाहिँ जसरी पनि हामी काम सम्पन्न गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
सुरुमा सडक डिभिजन कार्यालयले नै ठेकेदार कम्पनीलाई मौका दियो। समयमा काम नगरे पनि भुक्तानी दिइरह्यो, म्याद थपिरह्यो, तर पुल निर्माणको काम आधा भएपछि दुवै पुल निर्माण गर्ने ठेकेदार कम्पनी अलप भए।
बर्खामा कुद्छ, माटो लाएर बनाएको छ बिचबिचमा, त्यो पुलको ग्यापहरू छैन, त्यसमा माटो हालेर बनाइदिएको छ।
पुल निर्माण साइटमा न कार्यालय छ न सम्पर्क व्यक्ति। अधुरो पुल निर्माण सम्पन्न नहुँदै भत्किन सुरु भएको छ। पुल गोठाला खेल्ने स्थल भयो। पुल निर्माण छाडेर हिँडेको निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा समेत नआएपछि सडक डिभिजन कार्यालय कर्तव्य विमूढ भएको छ। तर ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर धरौटी जफत गर्ने हिक्मत सडक विभागसँग छैन।
तर त्यो ठेकदार को हो थाहा पनि छैन अहिलेसम्म, कहाँ जानुभयो पत्तो पनि छैन होइन। अब लास्ट स्टेज चाहिँ हामीले भनेको अब अख्तियारमा जानुपर्ने हुन्छ। अब त ठेकदारले खानुभएको हो कि अब कसैले रोकेको छ कि होइन, त्यो चाहिँ हामीलाई जानकारी छैन। अब कतिपल्ट पटक पटक अब कर्मचारीहरू यहाँ आउनुहुन्छ, वनको कर्मचारीहरू होइन, उहाँको कतिपल्ट बाइक बगाइसक्यो, कतिपल्ट उठाउनु पर्ने हुन्छ, कतिको अब 6-7 महिना पछाडि बाइक भेटायो बगाएर यो पुल बनाइकन। अब अहिलेसम्म चाहिँ केही छैन क्या उहाँहरूलाई चाहिँ। अब यो कुरा चाहिँ अख्तियारसँगै जानुपर्ने नै भएको छ।
पुल निर्माणको एक्सेस रोड जस्ता बाँकी काम छाडिएको छ। पटक पटक ताकेता गर्दा पनि नभएपछि कालो सूचीमा राख्ने, ठेक्का सम्झौता रद्द गर्ने र धरौटी जफत गर्ने प्रक्रिया अगाडि बढाउने भनेको पनि वर्षौं भयो, तर कारबाही प्रक्रिया पनि भनाइमै सीमित छ। सडक डिभिजन कार्यालय इलाम ठेकेदारहरूको प्रभाव छायामा छ भन्दा फरक पर्दैन। निर्माणमा ढिलाइ गर्ने निर्माण कम्पनीलाई कठोर बनेर कारवाही गर्ने सरकारी नीति छ, तर नीति कागजमै सीमित छ र कागज दराजमा थन्किएको छ। समयमा पुल निर्माण नसकिँदा सरकारको 8 करोड खेर गएको छ। जनताले पनि सास्ती खेप्नु परेको छ। निर्माणाधीन पुल इलामेली जनतालाई निल्नु न ओकाल्नु अर्थात् तातो पिँडालु भएको छ। आँखा अगाडि अधुरा पुलको विद्रूप रूप हेरेर खोलाको भलमा ज्यान हाल्नुपर्छ। हिउँदयाममा जेनतेन गाडीले खोलो छिचल्छ। वर्षायाममा पिठ्युमा भारी बोकेर खोला तर्नुपर्दा इलामेली जनताले लोकतान्त्रिक गणतन्त्रात्मक सरकारको विकासको स्वाद चाखेको अनुभव गर्छन्।
निर्माणमा ढिलाइ गर्ने निर्माण कम्पनीलाई कठोर बनेर कारवाही गर्ने सरकारी नीति छ, तर नीति कागजमै सीमित छ र कागज दराजमा थन्किएको छ। थप चर्चा अघि विश्राम। इलामको माई नगरपालिका, दानाबारी, महमाई, चिसापानी तथा माङ्सेबुङ गाउँपालिकाका विभिन्न ठाउँबाट हाट बजार भर्न झापा, खुदुनाबारी, शनिश्चरे, बिर्तामोड पुग्नुपर्छ। मुख्य सडकको पुल नै निर्माण सम्पन्न नहुँदा 1 लाख जनसङ्ख्या शास्ति भोगिरहेका छन्।
पुल निर्माण अलपत्र छाडिएपछि यात्रा जोखिमपूर्ण छ। वर्षायाममा त झन ज्यानकै बाजी लगाएर यात्रा गर्नुपर्छ। वर्षामा सुखानी खहरे उर्लिएर आउँछ। बाढी आएपछि गाडी चल्दैन, आवागमन ठप्प हुन्छ। वर्षायाममा बिरामी पर्नु भनेको मृत्युको मुखमा पर्नु हो।
त्यस्तो जानकारी चाहिँ थाहा छैन, गरेको पनि छैन। ठेकदार आएको भए त गरिहाल्थ्यो नि। त्यत्तिकै छ, अहिलेसम्म बनिएको छैन, बनाउने कुरो छैन।
एम्बुलेन्स पनि गाउँ आउन सक्दैन, विद्यार्थी पनि विद्यालय जान सक्दैनन्। हाट बजार गर्न सकिँदैन, ओहोर दोहोर ठप्प हुन्छ। इलामको माई नगरपालिका, दानाबारी, महमाई, चिसापानी तथा माङसेङबुङ गाउँपालिकाका विभिन्न ठाउँबाट हाटबजार झर्न झापा, खुदुनाबारी, शनिश्चरे, बिर्तामोड पुग्नुपर्छ। मुख्य सडकको पुल नै निर्माण सम्पन्न नहुँदा 1 लाख जनसङ्ख्या शास्ति भोग्न बाध्य छन्। हिउँदमा खोलामा पानी हुँदैन। हिउँदमा नै 4 महिनालाई पुग्ने सरदाम जोहो गर्नुपर्छ स्थानीयले। मानसिक यातना र कष्टको मूल्य कति तिर्नु पर्ला राज्य र ठेकेदारले तिर्न परे।
तर त्यस काम चाहिँ केही पुरा भएको छैन क्या। अब बनाउने बनाउने भनेर एक दिन जेसीबी आयो होइन, अनि यतापट्टि स्यारसुर लगायो र पलम के अरे माटो साटो लगाएर अब बनाउने रहेछ भनेर हामी मक्ख पऱ्यौँ। तर अहिलेसम्म छैन क्या फेरि त्यहाँनिर। अब हरायो को ठेकदार भन्ने कुरो चाहिँ अब नवीन भट्टराई अरे संसरेको भन्ने सुनिन्छ होइन, नाम चाहिँ के उहाँको थाहा छैन अरू, तर यसो बुझ्नमा चाहिँ नवीन भट्टराई अरे भनेको सुनिन्छ।
अधुरो पुल सबैको रमिता हेर्ने ठाउँ बनेको छ। स्थानीयले पटक पटक जिम्मेवार निकायमा ज्ञापन पत्र बुझाएका छन्। स्थानीयको समस्याबारे जानकारी गराउँदै समयमा पुल निर्माण सम्पन्न गर्न आग्रह गरेका छन्। तर कहीँ कतैबाट सकारात्मक पहल भएको छैन। स्थानीय सडक डिभिजन कार्यालयको लापरवाही देखेर आजित छन् सर्वसाधारण। हार गुहार मागेर पनि पुगेन। राजनीतिक दलका नेता पनि सडक विभागमा ताकेता गर्न पुगेका छन्। ठेकेदार कम्पनीलाई घचघच्याउन पुगेका छन्। स्थानीय तहका जनप्रतिनिधि पनि डेलिगेसन गएका छन्, तर पनि पुल निर्माण सुरु भएको छैन। यो पुस्ताले पुल सुविधा उपभोग गर्न पाउने स्थानीयले आशा मारेका छन्। भन्दा राज्य गम्भीर होला कि ठेकेदार लौ राम्रो भन्लान्।
हामी भिजिट नेपाल 2020 मनाउने तयारीमा छौँ। एउटा पर्यटकीय गन्तव्य हो इलाम। नेपाल र भारत सीमाको जिल्ला भएकाले नेपाली भाषी भारतीयहरूको प्रदेश दार्जिलिङ र सिक्किमका भारतीयको पनि आकर्षण हो इलाम। अझ सन्दकपुर पर्यटन केन्द्र त भारतकै प्रसिद्ध गन्तव्य हो। नेपालले आफ्नो भूगोल भनिरहँदा भारतले पनि आफ्नो भूमि दाबी गरिरहेको छ त्यहाँ। जे होस्, पर्यटकीय केन्द्र र आकर्षण हाम्रो चासो हो। तर दुःखको कुरा, इलाममा 1 लाख जनसङ्ख्या प्रभावित भएको छ पुल नबन्दा। पुलको पुरा भुक्तानी लिएर ठेकेदार कम्पनीहरू सम्पर्क बाहिर छन् या कर्मचारीले कमिसनको मोहमा सम्पर्कमा नआएको भनेर ठेकेदारलाई जोगाइरहेका हुन्। भ्रष्टाचार सानो हो, 8 करोड रुपियाँको काममा ढिलाइ, तर 1 लाख जनताले ज्यान माया मारेर खोलाको बाढी तर्नुपर्ने बाध्यता के राज्यका लागि संवेदनशील विषय होइन र? हामी कहिलेसम्म बदमासको हिसाब मात्र राखिरहन्छौँ र कारवाही गर्न लगलग खुट्टा कमाउँछौँ? पैसा होइन, प्रवृत्ति हो हामीले उठाउन खोजेको विषय। गलत प्रवृत्ति, भ्रष्टाचार, कारबाहीबाट उन्मुक्ति। पुलको ठेक्का लिने दिने दुवैलाई अख्तियार दुरुपयोग अनुसन्धानले पत्र काटेर सोध्ने पो हो कि या स्थानीय सरकार प्रदेश सरकारले चासो दिने पो हो कि? जनतालाई न्याय चाहियो, पुल चाहियो, विकास चाहियो। यति आजलाई।
समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।